नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी काठमाडौँको र*त्नपार्कमा छौँ र यहाँ एकजना युवा जो आमरण अनसनमा बस्नु भएको छ, विभिन्न मागहरू राखेर, विशेष गरी विभिन्न भन्दा पनि दुई सूत्रीय माग छन् उहाँका। 20 रोपनीभन्दा कम जग्गा जमिन भएको नेपाली किसान परिवारलाई मल बिउ बिजनको निःशुल्क व्यवस्था गर भनेर लेख्नु भएको छ। त्यसै गरी अर्को माग वैदेशिक रोजगारीमा गएर मृत्यु भएका मृतकको परिवारलाई 20 लाख क्षतिपूर्ति र वैदेशिक दुर्घटनामा घाइते हुन पुगेका नेपालीहरूलाई निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर र पीडित परिवारको शिक्षा, स्वास्थ्य र रोजगारीको पूर्ण ग्यारेन्टी गर भनेर जो माग उहाँले राखेर आमरण अनसन बस्नु भएको छ श्रीराम घिमिरे, उहाँसँग हामी थप कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँ आमरण अनसन भनेर बस्नु भएको छ र दुई सूत्रीय माग जो तपाईँले यहाँ ब्यानरमा लेख्नु भएको छ, यो माग पुरा गराउनलाई आमरण अनसन नै किन रोज्नुभयो?
यो हामीले अरू माध्यमबाट गर्दा, तपाईँको ज्ञापन पत्र बुझाउँदा, गएर मन्त्रालय विशेष सम्बन्धित ठाउँमा गएर कुराकानी गर्दा यो माग पुरा नभइसकेपछि अन्तिम विकल्पको रूपमा हामीले यसलाई आमरण अनसनमा रोज्नु बाध्य भयो, बाध्यता हो यो।
तर एउटा ज्यानकै तपाईँले जो जोखिम मोलिरहनु भएको छ नि, यी मागहरू अरू कुनै माध्यमबाट पनि जो पुरा गर्नका लागि राज्यलाई दबाब दिन सकिन्थ्यो होला नि?
होइन, हामीले धेरै प्रयास गऱ्यौँ। यो माग जस्तै 70 लाख युवाहरू र 70% किसानहरूको माग हो, यो आम देशको माग हो यो। यसलाई हामीले अनेक रङ्गले अनेक तरिकाबाट सरकारलाई दबाब दिने, कुराकानी गर्ने, ज्ञापन पत्र बुझाउने कामहरू गऱ्यौँ। तर यो कतैबाट पनि सुनवाई नभएपछि अन्तिम विकल्पको रूपमा हामीसँग योभन्दा अरू कुनै विकल्प नै थिएन। यो राज्यलाई दबाब दिनलाई, यो मागहरू सम्बोधन गर भनेर भन्नको लागि र यो अन्तिम विकल्पको रूपमा हामीले यसलाई प्रयोग गऱ्यौँ।
तपाईँ यो बाटोबाट चाहिँ माग सम्बोधन हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
सरकारले जस्तै 80 लाख युवाहरू जो अहिले विदेशमा हुनुहुन्छ, दिनमा 4-5वटा लास नेपालमा फर्केर आइरहेछ, दिनमै 4-5वटा मान्छेहरू घटनामा घटेर अङ्गभङ्ग भइरहेका छन्। त्यो 4-5वटा लास र 4-5जना मान्छे अङ्गभङ्ग भएको 70 लाख युवाहरूको त्यो पीडा हो। त्यो पीडालाई यो राज्यले सम्बोधन गर्नुपर्छ र नेपालमा 70% किसानहरू अझै पनि छन्, त्यो किसानहरूलाई पनि को माग हो यो। मेरोभन्दा पनि 70% किसानहरूको माग हो यो। राज्यले किसानहरूको मागलाई सम्बोधन गर्न बाध्य हुन्छ भन्ने कुरा म पूर्ण विश्वस्त छु।
तपाईँ आमरण अनसन बसेको यहाँ लेखेअनुसार आज 3 दिन भएको छ होइन, तेस्रो दिन तपाईँसँग कुराकानी गरिरहेछौँ। यो तेस्रो दिनसम्म राज्यका कुनै निकायले कुनै ढङ्गको सम्पर्क गरेका छन् तपाईँसँग?
छैन, त्यस्तो केही छैन। त्यस्तो कुनै तरिकाबाट छलफल वार्ताहरू त्यस्तो केही भएको छैन।
छलफल भएन, वार्ता भएन होइन, तपाईँसँग कुराकानीका लागि कुनै प्रस्ताव आएन या तपाईँका जो सहयोगीहरू हुनुहोला उहाँहरूबाट कुनै प्रस्ताव गएन भनेदेखि तपाईँको अनसनलाई निरन्तरता दिइरहनुहुन्छ? आमरण भन्नुभएको छ भन्न त तैपनि।
होइन, यो पूर्ण विशुद्ध आमरण अनसन हो र यसलाई यो माग पुरा नभएसम्म निरन्तर रूपमा यो अगाडि गइरहन्छ, यो रोकिँदैन।
जस्तो यी यस्ता अनसनहरू होइन, आन्दोलनहरू कहीँबाट परिचालित पनि हुन्छन् भनेर भनिन्छ, तपाईँ माथि पनि त्यस्ता खालका आरोपहरू लाग्न सक्लान्। तपाईँ कुनै राजनैतिक दलबाट प्रेरित हुनुहुन्छ र यो आमरण अनसनमा बस्नु भएको छ कि कुनै अभियानहरू छन् कि या तपाईँले व्यक्तिगत रूपमा स्वतस्फूर्त रूपमा यो गरिरहनु भएको छ?
होइन, यो कुनै राजनीतिक पार्टीसँग एफिलिएटेड वा कुनै राजनीतिक अभियान वा सामाजिक अभियानसँग एफिलिएटेड कुरा होइन। मैले यो 70 लाख जो विदेशमा भएको युवाहरू र 70% किसानहरूलाई को मागहरूलाई लिएर स्वतन्त्र तरिकाबाट बसेको आमरण अनसन हो र यसमा सम्पूर्ण देशले नै समर्थन गर्छ भन्नेमा म पूर्ण विश्वस्त छु। यसमा कुनै पार्टीको, कुनै राष्ट्र स्वतन्त्र अभियानहरूको कुनै केही हात छैन, यो स्वतन्त्र तरिकाले बसेको अभियान हो।
अहिले हामीले यहाँसँग कुराकानी गरिरहँदाखेरि पानी पर्नै लागेको छ होइन, ठुलो पानी पर्यो केही भयो भनेदेखि पनि तपाईँ यहीँ नै बसिरहनुहुन्छ?
यहीँ बसिरहने, हामीलाई यहाँ पाल चाहिँ राख्न नदिएको स्थिति छ। जस्तै बेलुका पनि यो अब यस्तो शीतको बेला छ, म यो खुला आकाशमुनि नै बसिरहेको छु। राति पनि शीत छ, अब अहिले पानी पर्न लागिरहेछ, सबै कुरा वातावरण देखिरहेछ। यस्तो बेलामा यो हामीलाई पाल अब यहाँ राख्न अनुमति राज्यले दिइरहेको स्थिति छैन। एउटा किसानको कुरा गर्दा तपाईँको चाहिँ विदेशमा गएर 50 डिग्री सेन्टिग्रेड तापक्रममा यो देशलाई धानिरहेका युवाहरूको पीडाको कुरा गर्दा आज हामीले यो अवस्था मैले भोगिरहनु परेको छ। मलाई लाग्छ यो जनताले चाँडै नै यो कुराहरू बुझ्छन् र सरकारले पनि यो कुरालाई सम्बोधन गर्छ र यो अवस्था चाँडै नै टुङ्गिन्छ भन्नेमा मलाई पूर्ण विश्वास छ।
तपाईँले बिउ बिजन निःशुल्क व्यवस्था गर्नुपर्ने मागलाई प्रमुखताका साथ उठाउनु भएको छ। यही माग नै तपाईँले राख्नुको कारण के एउटा, अनि तपाईँ कुन कुन ठाउँमा कसरी कहिले कहिले जानुभयो ताकि यो माग सुनवाई भएन र तपाईँले आमरण अनसन रोज्नु?
प्रमुख रूपमा किसानहरूलाई अगाडि नबढाएसम्म, किसानहरूलाई धनी नहुन्जेलसम्म, किसानहरूलाई आत्मनिर्भर नबनाएसम्म यो देश समृद्ध हुन सक्दैन भन्ने यो जुन सुखी नेपाली र समृद्ध नेपालीको जो मुद्दा नारा यो आजको केपी ओली सरकारले बोकेर दौडिरहेको छ, त्यसमा दलालीकरण गरेर खाएर हिँडिरहेका छन्। मैले भन्न खोजेको कुरा के हो भने यो देशमा किसानहरूलाई नपोसेसम्म, किसानहरूलाई आत्मनिर्भर नबनाएसम्म यो देशको समृद्धिको आधार निर्माण हुन सक्दैन। एउटा कुरा त्यो छ। र अर्को कुरा भनेको हजुरले के भन्नुभयो?
मैले यहाँसँग सोधेको अर्को कुरा चाहिँ तपाईँले राज्यका कुन कुन निकायसम्म यो माग तपाईँले आमरण अनसन सुरु गर्नुभन्दा अगाडि पुग्नुभयो भनेर?
मैले चाहिँ यसलाई प्रधानमन्त्रीको निजी सचिवालयमा लगेर दर्ता गराएको छ। दर्ता नम्बर यहाँ हामीले लेखेका छौँ। अनि श्रम मन्त्रालयमा र कृषि मन्त्रालयमा गएर ज्ञापन पत्र बुझायौँ। त्यहाँका सम्बन्धित मान्छेहरूसँग कुराकानी गऱ्यौँ। उनीहरूले यो कुरा सुन्दै सुन्दैनन्, उनीहरूले यो कुरा बुझ्दै बुझ्दैनन्। यो जनताको, किसानको, गरिबको कुरा उनीहरू सुन्नै चाहँदैनन्। अहिलेका सरकारका प्रतिनिधिहरू, त्यहाँका स्थायी प्रतिनिधिहरू, स्थायी प्रतिनिधिहरू यो गरिबका कुरा, पीडितका कुराहरू सुन्न चाहँदैनन्। अब त्यहाँ त अब अहिलेको यो घटनाक्रमले पनि देखाइरहेको छ, त्यहाँ दलालहरूको कुरा मात्र सुनिने ठाउँ हो, त्यहाँ चाहिँ दलालहरूको मात्र कुरा सुनिने ठाउँ रहेछ, त्यहाँ पीडितको कुरा, गरिबको कुरा, किसानको कुरा सुनिने रहेछ। यो कुरा जनताहरूले सुन्नुहुन्छ र यो माग जनताकै विरोध आवाजबाट सम्बोधन हुन्छ भन्नेमा मलाई विश्वस्त छ। यो जनता
तपाईँसँग जति बेला कुराकानीका लागि हामी यहाँ आइपुग्यौँ, अहिले त्यो कुराकानी भइरहँदाखेरि वरिपरि झुम्मिनु भएको छ होइन, तर तपाईँसँग यहाँ कुराकानीका लागि आउँदाखेरि साथ सहयोग समर्थन खासै भइरहे जस्तो देखिन्न थियो। तपाईँ एकजना हुनुहुन्थ्यो र एक दुईजना तपाईँका सहयोगी मात्रै देखिनुहुन्थ्यो।
यसमा जति पनि यहाँ मान्छे जनताहरू आइरहनु भएको छ, दाजुभाइ दिदीबहिनीहरू आइरहनु भएको छ, उहाँहरूले पूर्ण रूपमा समर्थन गर्छौँ, हामी समर्थन छ भनेर यहाँ नाम फोन नम्बर टिपाएर जानु गइरहनु भएको छ। अब त्यसरी उल्लेखनीय रूपमा सबैमा पुगेर सबै जनताकोमा यो कुराहरू पुग्न सकिरहेको पनि छैन। मिडियाहरूले त्यसरी यसलाई कभर गरिसक्नु पनि भएको छैन। मलाई लाग्छ अब बिस्तारै अब जनतामा पुग्छ र सबैले यो कुराहरू बुझ्छन्। जसरी यहाँ शान्ति बाटिका वरिपरि आइपुग्नु भएका जनताहरूले बुझिरहनु भएको छ, एकबद्ध जनाइरहनु भएको छ, समर्थन सहयोग गरिरहनु भएको छ, आफ्नो नाम फोन नम्बर दिइरहनु भएको छ। त्यसै गरी आम देशवासीले विदेश 70 लाख विदेशमा भएका युवाहरूको माझमा यो कुरा चाँडै नै पुग्छ र उहाँहरूले पनि पूर्ण रूपमा समर्थन गर्नुहुन्छ र यो राज्य सुन्न बाध्य हुन्छ भन्ने कुरा मलाई लागिरहेको छ।
तपाईँ आफ्नो ब्याकग्राउन्ड भनिदिनु न, ताकि तपाईँले जुन दुईवटा मागलाई प्रमुखताका साथ राखिरहनु भएको छ, अरू पनि थुप्रै मागहरू राख्न सकिन्थ्यो, यसैलाई तपाईँले किन राख्नुभयो त्यो भन्नु।
यो चाहिँ प्रमुख रूपमा देशलाई समृद्ध बनाउनुको निम्ति, आत्मनिर्भर बनाउनुको निम्ति र बलियो बनाउनुको निम्ति आज गणतन्त्र आइरहँदा गणतन्त्रमा राष्ट्रपतिले यही गणतन्त्रभित्र एउटा नागरिक राष्ट्रपति हुन्छ र राष्ट्रपतिले 18 करोडको गाडी चढ्नु पर्छ, 20, 50, 100, 200 जनाको लग्जरी सिद्धि त्यो महारानी भिक्टोरियाको भन्दा पनि हाम्रो राष्ट्रपतिको लाइफस्टाइल उत्कृष्ट छ। तर त्यही देशको एउटा नागरिक जो किसान छ, आज गणतन्त्रसम्म आइपुग्दाखेरि उसले एक मुठी मल बिउ बिजन राज्यबाट केही पनि पाउँदैन। जो आज एउटा युवा 30 वर्षको युवा छ, जसको मन्त्रीको छोरा छ, उसले 10 जनालाई बलात्कार गर्दै हिँडिरहेको छ, 20 जनाको हत्या गर्दै हिँडिरहेको छ। त्यही लेभलको एउटा 28-30 वर्षको युवा जो मलेसिया, दुबई, कतार खाडीमा 70 लाख युवाले आज यो देशको रेमिटेन्स पठाएर यो देश पालिरहेका छन्, उनीहरूको रेस्पोन्सिबिलिटी राज्यले लिनु पर्दैन। नेताका छोराहरूले, मन्त्री तपाईँको चाहिँ यहाँका ठुल्ठुला पदाधिकारीका छोराहरूले, नातागोता इष्टमित्रका मान्छेहरूले दिनानुदिन बलात्कार गरेर हिँड्दा पनि उनीहरूलाई माफी हुन्छ। तर यो देश तिनै नेतालाई, तिनै मन्त्रीलाई, तिनै सांसदलाई, तिनै प्रहरी, तिनै पुलिसलाई, तिनै प्रशासनका मान्छेहरूलाई पाल्नको निम्ति 24 घन्टा ठुलो आफ्नो ज्यानको जोखिम मोलेर विदेशमा गएर काम गरेर पसिना काटेर काम गरेर पठाएका जनताको चाहिँ रेस्पोन्सिबिलिटी, उत्तरदायित्व राज्यले लिनुपर्छ कि पर्दैन? यो
मैले यहाँको ब्याकग्राउन्ड सोधिरहेको थिएँ।
मेरो चाहिँ ब्याकग्राउन्ड भनेको म स्वतन्त्र तरिकाले लागिरहेको नै छु। म अहिले स्वतन्त्र तरिकाले लागिरहेको छु र यो माग मैले जहिलेदेखि उठाइरहेको छु, म त्यतिखेरदेखि स्वतन्त्र तरिकाले नै यो मागलाई उठाइरहेको छु। मैले कुनै राजनीतिक पार्टीसँग एफिलिएटेड भएर मैले गरेको छैन। यो माग देश र जनताको माग हो। यो माग राज्यले सुनवाई गर्नुपर्छ। यो कुनै राजनीतिक पार्टीको, कुनै सङ्घ संस्थाको माग नभएर यो सिङ्गो देशको, सिङ्गो 80 लाख युवाहरूको माग र 70% किसानहरूको माग भएको कारणले गर्दा यसलाई मैले स्वतन्त्र तरिकाले उठाइरहेको छु।
तपाईँ आमरण अनसनमा बसिसकेपछि कुनै राजनैतिक दल या अभियानका अभियन्ताहरू कोही आउनुभयो तपाईँको यो मागका प्रति समर्थन गर्नका लागि?
होइन, छैन, त्यसरी कोही आउनु भएको छैन।
हुन्छ, आजको लागि यति नै। यहाँ जो आमरण अनसनमा बस्नु भएको छ, आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नका लागि हाम्रो आग्रह पनि छ। धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ श्रीराम घिमिरेसँग। उहाँ काठमाडौँको रत्नपार्कमा यति बेला आमरण अनसन बसिरहनु भएको छ, जो दुई सूत्रीय माग छन्। हामी यो विशेष कुराकानीलाई यहीँ सक्छौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।
प्रधानमन्त्रीको निजी सचिवालयमा लगेर दर्ता गराएको छ। दर्ता नम्बर यहाँ हामीले लेखेका छौँ। अनि श्रम मन्त्रालयमा र कृषि मन्त्रालयमा गएर ज्ञापन पत्र बुझायौँ। त्यहाँका सम्बन्धित मान्छेहरूसँग कुराकानी गऱ्यौँ। उनीहरूले यो कुरा सुन्दै सुन्दैनन्, उनीहरूले यो कुरा बुझ्दै बुझ्दैनन्। यो जनताको, किसानको, गरिबको कुरा उनीहरू सुन्नै चाहँदैनन्।